हेर्नुस् न, नयाँ सरकार आएपछि बजार बढ्ला भन्ने त धेरैको अपेक्षा थियो, होइन र? तर आज त बजारले उल्टै ठूलो झट्का पो दियो। ल आउनुहोस्, यसमा अझै गहिलेर हेरौँ। आज नेप्सेमा जे भयो नि, त्यो सामान्य गिरावट पक्कै होइन। यो त अझै ठूलो कुनै उथलपुथलको संकेत हुन सक्छ। साँच्चै यसले बजारमा एउटा डर र चासोको तरङ्ग नै पैदा गरिदिएको छ। आँकडामा हेर्ने हो भने नेप्से आज 74.73 अङ्कले घटेर 2776.36मा आएर बन्द भयो। मतलब 2.62%को गिरावट। यो सानोतिनो गिरावट होइन, यसले त बजारमा कति भयानक बिक्रीको चाप थियो भन्ने छर्लङ्गै पार्छ।
ल अब पहिलो खण्डतिर लागौं। बजारको प्राविधिक संकेतहरूले आखिर के भन्न खोज्दैछन् त? आउनुहोस् बुझ्ने कोसिस गरौँ, किनभने यी चार्टहरूले नै हामीलाई बजारको भित्री कथा बताउने हुन्।
आज बजारमा एउटा एकदमै चाखलाग्दो क्यान्डल बनेको छ, जसलाई बियरिस मारुबोजु भनिन्छ। यो बनेको कस्तो भने एउटा लामो रातो क्यान्डल जसको माथि वा तल अलिकति पनि छाया छैन। यसको अर्थ त सिधै के हो भने बजार खुलेदेखि बन्द नहुन्जेलसम्म विक्रेताहरूले बजारलाई पुरै आफ्नो कब्जामा लिए। अनि अझै रोचक कुरा के छ थाहा छ? आजको यो ठूलो रातो क्यान्डलले हिजोको त्यो सानो हरियो क्यान्डललाई त पुरै निलिदियो। प्राविधिक भाषामा यसलाई एङ्गल्फिङ प्याटर्न भनिन्छ र यसले प्राय के संकेत गर्छ भने अघिल्लो दिनको त्यो थोरै सकारात्मक माहौल अब उल्टियो, सकियो।
हो, यसलाई यसरी बुझौँ। हिजो एउटा ह्यामर क्यान्डल बनेको थियो जसले एउटा आशा जगाएको थियो, होइन? खरिदकर्ताहरू आए, अब बजार माथि फर्कन्छ कि भन्ने लागेको थियो। तर आजको त्यो इन्गल्फिङ क्यान्डलले हिजोको त्यो सबै आशालाई एकै झट्कामा समाप्त पारिदियो। बजार माथि फर्कने जुन प्रयास थियो नि, त्यो नराम्रोसँग असफल भयो भनेरै पुष्टि गर्यो। ल, प्राविधिक संकेतहरू त यस्ता देखिए, तर प्रश्न उठ्छ किन? यो गिरावट पछाडिका ठूला आर्थिक र भावनात्मक कारणहरू चाहिँ के के हुन् त? अब हाम्रो दोस्रो खण्डमा यिनै कारणहरूको चिरफार गरौँ।
त्यसो भए यो गिरावटको पछाडि आखिर कुन कुन ठूला शक्तिहरूले काम गरिरहेका छन् त? ल आउनुहोस् हामी ती पाँच मुख्य कारणहरूलाई एक एक गरी केलाएर हेरौँ। समग्रमा हेर्दा यो गिरावट पछाडि पाँचवटा मुख्य कारणहरू देखिन्छन्। पहिलो, नीतिगत अनिश्चितता। दोस्रो, तरलताको सङ्कट। तेस्रो, ब्याङ्किङ क्षेत्रमा परेको दबाव। चौथो, प्राविधिक सुधार र पाँचौं, लगानीकर्ताको मनोबल। अनि हेर्नुहोस्, यी पाँचवटै कारणहरू एक अर्कासँग जोडिएका छन्। एकातिर नयाँ सरकारको स्पष्ट आर्थिक नीति छैन, अर्कोतिर बजारमा पैसाको अभाव छ अनि ब्याङ्किङ क्षेत्रमा पनि दबाव छ। अब यस्तो भएपछि लगानीकर्ताको मनोबल कसरी बलियो होस्, होइन र? त्यसमाथि बजार केही समयदेखि बढेको हुनाले एउटा सानो करेक्सन त आउनु नै थियो। हो, यी सबै कुराहरू एकै ठाउँमा आएर आजको यो ठूलो गिरावट निम्तिएको हो। ला, जे हुनु भइसक्यो, अब भविष्यतिर हेरौँ, होइन त? अब लगानीकर्ताहरूले कुन कुन मूल्य स्तरमा ध्यान दिने अनि यस्तो अवस्थामा रणनीति चाहिँ के अपनाउने, हाम्रो तेस्रो खण्डमा अब यही विषयमा चर्चा गरौँ।
अब बजारको कुरा गर्दा तत्कालको लागि एउटा टेवा, मतलब एउटा फ्लोर चाहिँ 2710देखि 2755को बीचमा देखिन्छ। अब मानिलिउँ बजार यहाँबाट पनि तल झरियो भने अर्को बलियो टेवा भनेको 2660देखि 2690को क्षेत्रमा छ। अनि यदि बजार माथि जान खोज्यो भने चाहिँ 2830देखि 2850को क्षेत्रले एउटा सिलिङ जस्तो, मतलब अवरोधको काम गर्ने देखिन्छ।
यसले एउटा एकदमै महत्त्वपूर्ण सन्देश दिन्छ। अहिलेको जुन बजारको अवस्था छ नि, यस्तो बेलामा आक्रामक भएर किनिहाल्नबाट जोगिनु नै बुद्धिमानी देखिन्छ। हतारमा निर्णय गर्नुभन्दा एकछिन पर्खेर बजारको चाललाई राम्रोसँग निहाल्नु एकदमै आवश्यक छ। ल, अब सबैको मनमा एउटै प्रश्न छ, अब के हुन्छ त? हो, अब हाम्रो यो अन्तिम खण्डमा हामी बजारको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सम्भावनाहरू कस्ता छन् भनेर कुरा गर्नेछौँ। छोटो समयको लागि हेर्ने हो भने बजार अझै केही तल जान सक्ने सम्भावना देखिन्छ। यदि त्यो 2710को टेवा पनि तोडियो भने बजार 2660तिर झर्न सक्छ। अब मध्यकालको कुरा गर्दा जब सरकारले स्पष्ट आर्थिक नीतिहरू ल्याउँछ र बजारमा विश्वास फर्किन्छ, हो त्यतिबेला बजारमा सुधार सम्भव छ। अनि दीर्घकालमा त जब ब्याजदर घट्छ र देशको आर्थिक वृद्धिले गति लिन्छ, तब नेप्से फेरि बुलिस ट्रेन्डमा फर्किन सक्छ।
त्यसैले आजको बजारले दिएको स्पष्ट संकेत के हो भने माथि फर्कने प्रयास असफल भयो, विक्रेताहरू हावी भए र अब सबैको ध्यान तलको टेवा स्तरमा छ। यस्तो उतारचढावको अवस्थामा डराउने होइन, अनुशासन र धैर्य नै हो। यी नै दुई कुरा सफल लगानीकर्ताको सबैभन्दा ठूला हतियार हुन्।